मुकुन्द भगवान की जय। मर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृद्धैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। भक्तवत्सल भगवान को जय। आउनुहोस् भक्तवृन्द, आज म एउटा स्वप्न भन्ने अत्यन्त मिठो कविता स्वयं म विष्णुप्रसाद पोखरेलद्वारा रचित त्यो कविता हजुरहरूका माझमा पस्किरहेको छु। त्यसको भाव कस्तो लाग्छ हजुरहरूलाई श्रवण गर्नुहोस्। कविताको शीर्षक स्वप्न। सुते बिस्तरमा मसक्क तकिया हातको लगाइकन, शून्य भो घरमा छोरा छोरी सबै निदाए सारा जन। निन्द्राको वशीभूत भइकन नयन शिथिल भएछन् जब, इन्तु चिन्तु भई सुत्ने म त पुगे अर्कै दुनियाँ तब। स्वप्न हो विपना म जान्दिन के हो बताउँछु ती कुरा, जे देखे त्यसको यथार्थ रूपले वर्णन म गर्छु पुरा। देखे एउटी मनोरमा जलपरी सुनकेसरी मञ्जरी, चमचमचम गहना थिए शरीरमा सूर्य किरणकै सरी। हाँस्दा दुई कपोलका बीचमा गुफा सुरुङ भान हुने, धनु रूपित नेत्र चञ्चल अति दामिनीको मन छुने। असिना सरी दन्त पङ्क्ति मुखमा मुस्काउँदैमा पनि, चेतन जड जड चेतनै भई सदा बस्ती ती कुण्ठित बनी। हात्तीकै सरी मन्द मन्द उनको हिँडाइ चालढाल थियो, सौन्दर्य मुख कान्ति दर्शन हुँदा ब्रह्माण्ड मोहित भयो। अति उज्ज्वल उच्च दिव्य दुईटा कलश थिए छातीमा, मुखको कान्ति छटा देदीप्य भई त्यो प्रकाश हुने रातिमा। पातुलो कटी वस्त्र रेशमी अहो चोली थियो नूतन, त्यो रूप दर्शनले कुन वीर जनको मोहित नहोला मन। हाउ भाउ कटाक्ष वाणी सुमधुर कण्ठ कोकिलै सरी, नौनी सरी ती हात कोमल आहा सौन्दर्य मुखको छरी। बोल्थिन् ती रसिका डुबी रसमा प्रेमभाव पोखिकन, रसका मार्मिक व्यक्ति घायल भई सुन्थे सदा ती जन। समाउ ती परी भनिकन उठे जक्ने बाहुमा जब, खुले नेत्र झसङ्ग भइकन हेरे एक्लै रहेछु म त।